घर जग्गा र पुस्तकालय समेत सम्पत्ति 2037 सालमै सरकारलाई शेषपछिको बकस दिएर डाक्टर रेग्मीले गर्नुभएको सत्कार्य आज पनि सबैका लागि प्रेरणादायी छ। समाजमा योगदान गर्ने यस्ता व्यक्तिको नामबाट पुरस्कार थापना गरेर विभिन्न क्षेत्रमा प्रतिभाशाली व्यक्ति एवं क्रियाशील संस्थाको पहिचान र सम्मान गर्ने परम्पराले मानिसलाई असल काममा लाग्न प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस वर्ष नेपालका पाका तथा प्रतिष्ठित पत्रकार परम आदरणीय मेरो पुरानो मित्र भैरव रिसाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार र अन्तर्राष्ट्रिय पुरस्कार जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई प्रदान गरेकोमा समितिलाई धन्यवाद दिन चाहन्छु। उपयुक्त पात्र छनौट गर्नुभएकोमा विशेष बधाई पनि दिन चाहन्छु। रिसालले आफ्नो जीवनकालमा धेरै कुरा लेख्नुभयो। देखेका कुरालाई पत्रकारिता मार्फत जन जनमा पुर्याउनु भयो। म उहाँलाई हार्दिक बधाईसहित दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दछु। जाइकाले गरिबी निवारण, गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा दिगो विकासका लक्ष्य हासिल गर्न पुर्याएको योगदानका आधारमा आज सम्मानित गरिँदा जाइकाले पुर्याएको योगदानको कदर भएको छ। म जाइकालाई बधाई दिन चाहन्छु। हामीले आर्जन गरेको अनुभव, ज्ञान, सिप, क्षमता र योग्यता देश र जनताको सर्वोत्तम हितका लागि केन्द्रित र समर्पित गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले परिकल्पना गरे अनुसार राजनीतिक स्थायित्व, विकास र सुशासनका माध्यमबाट देशलाई समृद्धिको बाटोतर्फ लैजान सके मात्र हाम्रा अग्रज राजनीतिज्ञहरूले परिकल्पना गरेको लक्ष्य साकार हुन्छ।